नेकपा एमालेका नेता गोकुल बास्कोटाले विगतमा संघीयता खारेजको वकालत गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब संविधान संशोधनको पक्षमा उभिने कि नउभिने भन्दै प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा एक स्ट्याटस लेख्दै बास्कोटाले यदि संविधान संशोधन गर्ने नै हो भने राज्यको शासकीय स्वरूप र निर्वाचन प्रणालीमा आमूल परिवर्तन हुनुपर्ने खाका समेत अघि सारेका हुन्। उनले प्रदेश संरचनाको अन्त्य गर्दै देशमा केन्द्र र स्थानीय तह गरी दुई तहको मात्र सरकार हुनुपर्ने प्रस्ताव गरेका छन्। अहिलेको तिनै तहको प्रशासनिक बोझलाई घटाउन प्रदेशलाई हटाएर स्थानीय पालिकालाई र केन्द्रलाई मात्र बलियो बनाउनु पर्ने उनको जिकिर छ। यसैगरी व्यवस्थापिकाको संरचनामा ठूलो फेरबदलको वकालत गर्दै बास्कोटाले राष्ट्रिय सभाको सदस्य संख्या 105 सिट बनाउनु पर्ने र त्यसमा महिला तथा पुरुषको प्रतिनिधित्व पूर्ण रूपमा समान अर्थात् 50-50% हुनुपर्ने धारणा राखेका छन्। उनले नयाँ व्यवस्थामा उपराष्ट्रपति नै राष्ट्रिय सभाको सभाध्यक्ष बन्ने कानुनी प्रबन्ध मिलाउनु पर्ने सुझाव समेत दिएका छन्। प्रतिनिधि सभाको संरचनाबारे चर्चा गर्दै उनले हालको समानुपातिक निर्वाचन प्रणालीलाई पूर्ण रूपमा खारेज गर्नुपर्ने माग समेत राखेका छन्। समानुपातिक सिट हटाएर प्रत्यक्ष निर्वाचन मात्र गराउनु पर्ने र त्यसमा महिला 40% तथा पुरुष 60% उठ्ने गरी प्रत्यक्ष निर्वाचन प्रणाली लागू गर्नुपर्ने उनको भनाइ छ। यसका साथै जिल्ला समन्वय समितिको कुनै औचित्य नरहेको भन्दै बास्कोटाले यसलाई खारेज गर्नुपर्ने समेत बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा गोकुल बास्कोटाले लेखेका छन्, पहिला रासोपा संघीयता खारेज भन्थ्यो, अब संविधान संशोधन गर्ने कि नै? गर्ने हो भने केन्द्र र पालिका मात्र होस्, राष्ट्रिय सभा 105 सिट, पुरै समावेशी, महिला पुरुष 50-50%, उपराष्ट्रपति नै सभाध्यक्ष हुने व्यवस्था होस्, प्रतिनिधि सभा समानुपातिक सिट खारेज, महिला पुरुष 40-60% प्रत्यक्ष, जिसस पर्दैन।
सबै बेरुजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी हुन्। नीतिगत तहमा टुङ्ग्याउनु पर्ने, कानुनी तहमा टुङ्ग्याउनु पर्ने, कानुन कार्यान्वयन गरेर टुङ्ग्याउनु पर्ने यो विषयमा र व्यवहार सुधारेर टुङ्ग्याउनु पर्ने। मलाई लाग्छ यति हो विषय। यहाँ राजनीतिक धेरै भाषण पनि गर्नु छैन। गणतन्त्रले के गर्यो, सङ्घीयताले के के गर्यो, म त खुसी नै हुन्छु सङ्घीयता नराख्दै पनि, मेरो त व्यक्तिगत मागै छ यो, होइन? अब यो कराएर हुँदैन, त्यहाँ पुग्दैन। अल्याल्याउने कुरालाई अब रोकौँ, बेरुजु पनि अल्याल्याइरहने कुरालाई रोकौँ, जुन मैले अघि उल्लेख गरेँ है। हामी असन्तुष्टि जनाउने, क्वेसन उठाउने, तर सुधार चाहिँ गर्दै नगर्ने, त्यसको निम्ति कलम पनि नचोपिने, नेता पनि त्यसमा त्यो सुनेर बस्दा मजा आउने, कर्मचारी साथीहरूलाई पनि अब यस्तै त हो नि, चलेकै छ, म थिइनँ भन्ने खालको कुरा छ। अब सञ्चार मन्त्रालय त जोडिएर भएको छ, तर ऊभन्दा बाहिरका निकायहरूको कसरी गर्ने हो त, त्यो कुरा पनि गर्नु पर्यो। संस्थानहरूका कुरा पनि छन् नि त ठुल्ठुला। बेथिति सेथितिको कुरा त हेर्नुहोस्, यहाँ कसका कुरा उठे, मेलम्ची परियोजनाकै 63वटा गाडी बाहिर छन् अहिलेसम्म। अब कसले चढाएको छ त त्यो? सचिवले घरमा लगेर थन्क्यायो भन्नु पऱ्यो, घरमा आफूलाई पनि भयो, अब घर परिवारका लागि नि भयो, के गरे? मुख्य प्रश्न के हो भन्दाखेरि विगत कोट्याएर बस्ने भन्दा पनि अहिले हाम्रा अगाडि देखिएका कामका चापहरूलाई र चाङहरूलाई कसरी हामीले चाहिँ टुङ्ग्याउन सक्छौँ भन्ने कुरातर्फ ध्यान जान आवश्यक हुन्छ। सुन्दर शब्दहरू कुँदेर कुनै कलाकृति भर्नु छैन, धेरै अरू विषयमा जान पनि आवश्यक छैन। जे विषय हो त्यो चाहिँ मुख्य कुरा भनेको कानुनले अवरोध गरेको विषयहरू छन् भने त्यो किटानी साथ त्यसलाई हल गर्नुपर्छ। व्यवहारले असम्भव बनाएको छ, कानुनले जकड्याएको छ भने त्यसलाई कसरी समाधान गर्ने? उदाहरणहरू त काफी रहे। सबै बेरुजुलाई भ्रष्टाचार देख्ने आँखाहरू पनि भ्रष्टाचारी हुन्, किनभने त्यो आँखा मात्रै होइन, त्यो दिमागै भ्रष्टाचारी हो, किनभने उसले पोजिटिभै सोच्दैन। त्यसैले यसमा कानुन र व्यवहारलाई कसरी जोड्ने र कामलाई कसरी सुधार्ने, यो कुरा मुख्य कुरा हो। भ्रष्टाचार र बेरुजु बेग्लै विषय हुन्। त्यसैले त्यो 700 अर्ब पुग्यो, 900 अर्ब पुग्यो, 1200 अर्ब पुग्यो, यो पुग्न त सक्छ। यस कारणले पुग्छ कि म आफै एउटा उदाहरण दिन्छु।
2040 सालमा गोरखापत्रमा नाम त मैले बिर्सेँ, एकजना त्यहाँको कर्मचारीले त्यतिखेर 2000-2500 कति पेस्की लिएको रहेछ, बिचमा उनको मृत्यु भयो। 40 सालदेखि त्यो थुप्रिँदै आयो र 35 वर्षपछि सञ्चार मन्त्रालयमा त्यसको गोरखापत्रको के छ त भन्दा हेर्दै जाँदा कसले तिर्ने, यस खालका व्यवहारिक समस्याहरू पनि छन्। जस्तो कि अहिले विभिन्न कोल्याप्स भइसकेका संस्थाहरूको कुरा पनि छ। त्यसैले यसलाई नीतिगत तहमा टुङ्ग्याउनु पर्ने, कानुनी तहमा टुङ्ग्याउनु पर्ने, कानुन कार्यान्वयन गरेर टुङ्ग्याउनु पर्ने यो विषयमा र व्यवहार सुधारेर टुङ्ग्याउनु पर्ने। मलाई लाग्छ यति हो विषय। यति काम गरौँ र टाइमलाइन राखौँ। मन्त्रालयहरूले पनि 3-3 महिनामा किन नगर्ने त? ल 3 महिनामा सकिएन, 4 महिनामा चाहिँ यो काम किन नगर्ने त? जहाँ सचिवहरू र सचिवहरूले तोकेका पनि लेखाका अरू सहयोगी अङ्गहरू पनि हुन्छन्। त्यो रेगुलर गर्ने काम जब हामी गर्छौँ त्यो सजिलो हुन्छ मेरो विचारमा। अर्को हाम्रो काम गर्ने टेरानका कारणले हाम्रो काम गर्ने कुरामा केही कुरा अर्थ मन्त्रालयले सोच्नुपर्छ होला। हामी आर्थिक वर्ष एउटै बनाउँछौँ, ठेक्कापट्टा पनि हामी एकैचोटि लगाउँछौँ, तर भौगोलिक र वातावरणीय समस्याले गर्दाखेरि चाहिँ कतिपय ठाउँ यस्ता छन् कि चिसो मौसममा उच्च पहाडी भागहरूमा के काम हुन्छ त? बजेट खास कारण नहुने कारण त्यही हुन्छ। रकमान्तरका कारणहरू पनि यस्तै हुन्छन् होला। अनि असारे बजेट किन हुन्छ भन्दा एकतिर पैसा थुप्रिएको छ, सरकारले खर्च गर्न नसकेको चाप हुन्छ, अनि यताउति सारिदिएपछि खर्च त गरियो नि, 60% पनि पुर्याउन मुस्किल परेपछि त्यसले पनि काम गर्छ होला। त्यसैले यसलाई कसरी कन्ट्रोल गर्छौँ हामी? हाम्रो भूगोल अनुसारको काम गर्ने अवधि मिलाएर वर्ष चेन्ज गरौँ भने न मैले, त्यसलाई चाहिँ कहाँको ठेकापट्टा वा काम कारबाहीलाई कुन समयभित्र गरिसक्ने भन्ने पनि एउटा बनाउँदा राम्रै हुन्छ होला। यो एउटा लागेको हो। अर्को चाहिँ अल्याल्याउने कुरालाई अब रोकौँ, बेरुजु पनि अल्याल्याइरहने कुरालाई रोकौँ, जुन मैले अघि उल्लेख गरेँ है। हामी असन्तुष्टि जनाउने, क्वेसन उठाउने, तर सुधार चाहिँ गर्दै नगर्ने, त्यसको निम्ति कलम पनि नचोपिने, नेता पनि त्यसमा त्यो सुनेर बस्दा मजा आउने, कर्मचारी साथीहरूलाई पनि अब यस्तै त हो नि, चलेकै छ, म थिइनँ भन्ने खालको कुरा छ। अर्को एउटा मैले पहिला पनि भनेको छु, कमसेकम एक कार्यकाल त एक वर्षको आर्थिक वर्ष त जुन मन्त्रालयमा जसलाई सचिवको अथवा प्रमुख प्रशासकीय नेतृत्व दिइन्छ, पोलिटिकल लिडरसिप र प्रशासकीय लिडरसिप, एक वर्ष त चलाउनु भएन नि त। कस्तो अविश्वास! त्यो सरकारको काम हो, त्यो कर्मचारीको काम होइन। सरकारले त्यसमा प्रतिबद्धता जनाउनुपर्छ। सचिवहरू फेरिँदैनन् एक वर्ष नभइकन। त्यहाँ हो मूल्याङ्कन गर्ने कार्य सम्पादनको। तोकिएका योजना उसले गर्नुपर्ने सम्पूर्ण जे जे उसले अख्तियारी प्राप्त गरेको हुन्छ कानुन सम्मत ढङ्गले, त्यो कामको जवाफदेही त्यो वर्षको अधिकार पनि भयो, जवाफदेहिता पनि त्यो वर्षको उसैलाई गराउने, त्यस अवधिमा देखिएको कुरालाई मिलाउनु पर्यो। नियमित गर्नुपर्ने कुरा मेरो विचारमा यो बेरुजुमा राख्नुपर्ने जरुरी नै छैन, नियमित गर्नु के, नियमित गर्नु नि त त्यो कुरालाई। अब पेस्की उठाउने कुरामा त्यसमा पनि जति सकिन्छ त्यो कुरा चाहिँ बढ्ता गर्नु पर्यो। उठाउन नसक्नेको पनि एउटा सूची र लाइन लिएर आएर यस यस प्रकृतिको भनेपछि त्यसलाई कसरी टुङ्ग्याउने हो त? असुल उपर गर्ने नै हो भने घरखेत बेचेर, झिटी झाम्टा बेचेर कसरी असुल उपर गर्ने हो? त्यो कुरा पनि एउटा गर्न जरुरी छ। अर्को यो अघि एउटा शब्द कसले निकाल्नुभयो, अब यो बेरुजु फर्सोट अभियानका रूपमा चलाउने। हेर्नुहोस्, यो कुनै भिजिट वर्ष जस्तो, अनि भिजिट वर्ष यति, कोनी के वर्ष यति, यो व्यापारिक मेला वर्ष होइन, यो नियमित काम हो, यो सुशासनसित जोडिएको कुरा हो। त्यसैले यो नियमित कामलाई यो स्टन्टतर्फ लैजाने काम पनि नगरौँ। रक्षा मन्त्रालयको देखियो नि, अरूको तुलनामा निकै कम। अब सञ्चार मन्त्रालय त जोडिएर भएको छ, तर ऊभन्दा बाहिरका निकायहरूको कसरी गर्ने हो त, त्यो कुरा पनि गर्नु पर्यो। संस्थानहरूका कुरा पनि छन् नि त ठुल्ठुला, त्यस हिसाबले पनि हेरौँ। अब त्यसको मतलब के हो भन्दाखेरि जवाफदेही चाहिँ बनाउने हो भनेदेखि कर्मचारी तन्त्रको पनि स्थिरता चाहिन्छ। हामी पोलिटिकल सिस्टमको चाहिँ स्थिरताको कुरा गर्छौँ भने कर्मचारी तन्त्रको पनि स्थिरताको कुरा गर्नु पर्ने, कम्तीमा 1 इयर त्यति त हुन्छ। अब बाँकी त सरकारै नेपालमा कति कति वर्ष 6-6 महिना फेरिन्छ। अहिले हो अलिकति अलिकति अब धेरै धक्का लाग्दैन कि जस्तो देखिया छ अहिले हो। यो कुरा एउटा गरौँ। अब अर्को यो अहिले यो उसले खटाउने छ नि, के अरे यो कसले खटाउने, महालेखाले साथीहरू, त्यो कुरा अघि पनि उठेको छ। मलाई पनि के लाग्छ भने उहाँहरूले विगतमा गरेको अघिल्लो वर्ष कहाँ खटिनु भएको थियो, त्यहाँको उहाँको कार्य सम्पादन कस्तो थियो त भन्नु न। कर्मचारी त सीमित छन्, यो हामीले बुझ्नुपर्छ। एउटा चाहिँ महालेखाको पनि एउटा के देखिन्छ भने हामीसित म्यान पावरै पुग्दैन भन्ने छ। यो एकातिर यो अभाव बनाइदिइरहने, अर्कोतिर हामी सुशासन पनि खोज्ने, यो खालको एउटा कुरालाई अलिकति हेरौँ। जहाँसम्म अब बेथिति सेथितिको कुरा त हेर्नुहोस्, यहाँ कसका कुरा उठे, मेलम्ची परियोजनाकै 63वटा गाडी बाहिर छन् अहिलेसम्म। अब कसले चढाएको छ त त्यो? सचिवले घरमा लगेर थन्क्यायो भन्नु पऱ्यो, घरमा आफूलाई पनि भयो, अब घर परिवारकालाई नि भयो, के गरे त्यो। हामी यस्तो यो खालको अघि पनि उठाएको छ, एउटा टेक्निकल अडिटको कुरा पनि चाहिन्छ र कानुनी अडिटको कुराहरू पनि चाहिन्छ। यी कुराहरू चाहिँ अलिकति कम गर्न सकिन्छ जस्तो लाग्छ। त्यसैले अरू मैले धेरै केही बताइरहनु परेन, अस्तिदेखि काफी भएको छ, समितिले पनि कोसिस गरेको छ। त्यो समितिका सदस्य नि हामी नै हौँ, हामीले पनि सहयोग गरौँ। कर्मचारी साथीहरूले पनि आज मिल्दैन छलफल गर्न, भोलि मिल्दैन भन्नु त्यो गाह्रै छ। सबैभन्दा ठुलो समस्या त यो समितिहरू चलाउने नै पनि त कर्मचारी कति छन् त? 5वटा एकै दिन मिटिङ भएछ, सचिवहरू कता तोकिएका सचिव कता जाने, संसदको महासचिव कहीँ जाने होइन, बाँकीको कसलाई दिएछ सहसचिवहरूलाई एउटा दुईवटा, त्यो पनि समस्या छ नि त। त्यसैले यो ठुला अहिले देखिएको ठुल्ठुलो भोलम भएको मन्त्रालयहरूको एउटा प्रायोरिटी राखौँ र त्योभन्दा कम भएकोलाई अलि लेस प्रायोरिटीमा राखौँ। त्यसको मतलब तपाईँहरूले चाहिँ उन्मुक्ति पाउनुभयो भन्ने कुरा होइन। त्यसैले हामी जो जहाँ जिम्मेवार छौँ प्रत्येकले इमान्दारीपूर्वक काम गरौँ। मलाई अरू धेरै भन्नु छैन, यहाँ राजनीतिक धेरै भाषण पनि गर्नु छैन। गणतन्त्रले के गर्यो, सङ्घीयताले के के गर्यो, म त खुसी नै हुन्छु सङ्घीयता नराख्दै पनि, मेरो त व्यक्तिगत मागै छ यो, होइन। अब यो कराएर हुँदैन, त्यहाँ पुग्दैन। अब त्यो हालिसकेपछि पान्डोरा बक्स खोले जस्तो हुन्छ यहाँ नौथरी। त्यसैले अब यो सजिलो विषय त छैन, ठिकै छ। धन्यवाद।
धन्यवाद। माननीय दीपक गिरी।